ठ्याक्क लक्ष्मीनगर आइपुग्यो। अहिले चाहिँ काठनगर भन्थ्यो, अहिले चाहिँ लक्ष्मीनगर भने छन्। अब यो चाहिँ के होला?
फेरि फेरि फेरि। सो गाइस, आज चाहिँ शनिबार बिहान हामी बिहानै चर्च जान लाग्छौँ। सामानहरू प्याक हुँदैछ यहाँनिर चाहिँ। यी सामान यहाँबाट सुटकेसबाट तान्ने, यहाँबाट पानी पर्ला जस्तो गरेछ बाहिर मौसम चाहिँ। श्रीमती साथी सक्नुभयो, बाबु उठ्दैछ। यतापट्टि ट्याक्क कपडाहरू हुँदैछन्। अब ट्याक्क लगाएर म पनि रेडी भइसकेँ। ब्रस चाहिँ गरेको छैन, म चाहिँ उतै गएर गर्छु, किनभने पानी पर्ला जस्तो गरिरहेको छ, त्यही भएर उतै गएर ब्रस सर्स गर्छु। अहिले चाहिँ ट्याक्क बिहान उठेर बाबुलाई चर्च छोडेर बिहानै यहाँबाट शनिबार निस्किन लागेको अवस्था गाइजहरू। पानी पर्ला जस्तो छ, के कस्तो हुन्छ हेरौँ। फाइनल्ली हाम्रो बाबु उठिसकेको छ। अब यसलाई डाइपर साइपर लाउन लाग्छन्। बाबु बिहान उठेर हेलो रोइरहेको छ गाइजहरू। सो गाइज, यहाँ चाहिँ अब टक्क लगाएर ऱ्याङकोट लगाएर सतिन लागेको अवस्था, पानी पर चोर सतिरहेको छु। अब बाबुलाई ट्याक्क बिचमा हालेर पानी परे परे गर्नु लाग्यो, अब जानुपर्ने हो। हेलो भन बाबु, हेलो। ओहो, फाइनल्ली आइपुग्यो जाडोमा पानीमै जाडो भएर बस्यो यहाँ गाइजहरू। सो गाइज, अहिले चाहिँ पानी फाटेछ, यतापट्टि पानी फाटेर पुरै बादलले ढाकेछ। अहिले चाहिँ अलिकति घाम लागेछ। यो चाहिँ हाम्रो चर्च हो, ट्याक्क चर्च आइयो। अघि बिचमा पानी परेको कारणले गर्दाखेरि देखाउन भ्लग बनाउन सकेन। अब एकछिनमा जाने बेला बनाइन्छ भ्लग चाहिँ। देख्न सक्नुहुन्छ, look at that view guys. अहिले चाहिँ बाबु र म एकछिन बाहिर आएको छौँ घाम ताप्न। हो, घाम लाग्यो, अब पानी फाट्ला जस्तो छ गाइजहरू।
Welcome to my new vlog guys, another day another vlog. आज चाहिँ म बिहान सुर्खेतबाट आएको थिएँ। बिहान पानी पऱ्यो, त्यही भएर भिडियो बनाउन पाइएन। त्यही भएर आफ्टर लङ टाइम अब भिडियोमा आइरहेको छ भ्लग चाहिँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ शिवनगरदेखि अगाडि टक्क लगाएर अहिले चाहिँ हामी आज बोर्चोर जान लाग्छौँ। एउटा हजुरआमा बिताउनु भएको छ अरे, त्यही भएर यसो भेटघाट भन्नु गर्न जान लागेको अवस्था हो गाइजहरू। अहिले चाहिँ ठ्याक्कै 3 बजेको अवस्था छ। मौसम चाहिँ आज अलिक खतमै छ, अलिक क्लियर छैन गाइजहरू, देख्न सक्नुहुन्छ टक्क लगाएर। अब त्यही भएर भिडियो बनाउनु भएर बाइक पनि बिस्तारै बिस्तारै कुदाएको अवस्था। आफ्टर लङ टाइम तपाईँहरूको माझ आएको छु। भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। के कस्तो लाग्छ भिडियोहरू हेरेर यसो प्रतिक्रिया दिनुहोला गाइजहरू। अहिले चाहिँ छौँ हामी ठ्याक्क गुमी र शिवनगर, गुमी र दहचरको ठ्याक्क बोर्डरमा भनौँ मलाई, ठ्याक्क काठनगर आइपुग्न लाग्यौँ। आजको मौसम चाहिँ एकदम ठिकै छ भनौँ, पानी पर्ला जस्तो गरेको छ, त्यही भएर ब्याकग्राउन्ड भिडियो पनि बबाल आएको छ होला। यो मोबाइलमा चाहिँ स्टेबिलिटी पनि ठिक ठिकै छ, त्यही भएर खासै भिडियो त हल्लिँदैन गाइजहरू। हामी चाहिँ मिल्कनाबाट जाने हो, कहाँ छ? 3000 हो त, 3000 होला। एटिएम छैन भने कहाँबाट निकाल्ने र? अहिले चाहिँ हामी ठ्याक्क काठनगर आइपुग्यौँ गाइजहरू। हामी चाहिँ यो नयाँ बाटो जाँदैछौँ आज टक्क लगाएर। ठ्याक्क लक्ष्मीनगर आइपुग्यो। अहिले चाहिँ काठनगर भन्थ्यो, अहिले चाहिँ लक्ष्मीनगर भने छन्। अब यो चाहिँ के होला? लुक्स चाहिँ बबाल आएको छ आज चाहिँ, भ्यू चाहिँ बबाल देखियो गाइजहरू। अब मोबाइल अलिकति उयो छ, त्यही भएर हेभी भएको कारणले गर्दाखेरि स्पिड चाहिँ थोरै कम कुदाउनु पर्ने अवस्था टक्क लागेर। अहिले चाहिँ हामी ठ्याक्क लगाएर यो काली खोला भन्ने ठाउँमा आइपुग्यौँ गाइजहरू। नाम चाहिँ बबाल रहेछ काली खोला। ओहो। किटिनी भन्थ्यो के अरे पहिला किटिनी, अहिले चाहिँ त्यो खोलाको नाम चाहिँ काली खोला हो, तर यतापट्टि चाहिँ किटिनी भन्छन्। क्यारम बोर्ड फिल्डहरू छन् ब्रदरहरू। टक्क लगाएर ओहो, let's go गाइजहरू, राइड गरौँ अब।
सेफ राइड हान्नु पर्यो। हो, हामी चाहिँ यो नयाँ बाटो हिँड्दैछौँ, मदन भण्डारी राजमार्गको बाटो भएर जाँदैछौँ गाइजहरू। म, मेरो श्रीमती अनि मेरो छोरा इमानुएल छौँ, हामी तिनजना छौँ आज चाहिँ। यसो छ गाइजहरू, अब भ्लग पनि बनाउनु पर्यो र यसो बनाइदिउँ भनेको अवस्था। बिहान चाहिँ बनाउन सकेन, पानी परेको थियो, त्यही कारणले गर्दाखेरि बनाउन सकेन गाइजहरू। अब यस्तो घुम्ती मोडहरूमा चाहिँ अलि बिस्तारै कुदाउनु पर्छ क्या, लाइसेन्स भए तापनि अब स्पिडले किल गर्छ भने चाहिँ, speed to endurance to health भने चाहिँ अब स्पिड धेरै गऱ्यो भने अलिकति लोटेला हुने डर हुन्छ। त्यही भएर थोरै स्लोली स्लोली रूपमा चाहिँ हामी अगाडि कुद्दैछौँ। यतापट्टि चाहिँ मेलकुनाको भाग हो, यो चाहिँ हामी यता साइडबाट गएछौँ। नयाँ बाटो बवाल छ नि गाइज होइन, अगाडि पहाड छ, पुरै बादलहरू छ, भ्यू चाहिँ बवाल देखाएको छ, लुक्स चाहिँ बवाल आएको छ जे होस् यार गाइजहरू। टिकटकमा हाल्नुपर्छ टक्क लाएर। हाम्रो यता बुढाबाटो गाइजहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो निश्चल भ्लगलाई। अहिले चाहिँ ठ्याक्कै कति 1300 जति पुगेको सब्सक्राइबर, 1000 पुगिसक्यो। अब भिडियो पनि आइरहेको छ राम्रो राम्रो। यो बिस्तारै बिस्तारै आइफोन आउँदैछ, प्लानिङ हुँदैछ बिस्तारै बिस्तारै। अब यो चाहिँ Redmi 10 Proबाट खिचिरहेको अवस्था हो गाइजहरू। आज अहिले चाहिँ हामी आइपुग्यौँ ठ्याक्क लागेर लाम्काने, घुघुती खोला भन्छ यसलाई चाहिँ लाम्काने। यसको मेन नाम चाहिँ लाम्काने हो। टक्क यो चाहिँ घुमखरे र दहजोरको सिमानामै छ गाइजहरू। अनि त्यसपछि एउटा ऊ आउँछ, के अरे जङ्गल आउँछ। घुमखरे चाहिँ मेरो माउला हो गाइजहरू। यहाँ चाहिँ मेरो ठुली आमाको घर छ। यहाँ माथि टक्क लगाएर यो पहाडदेखि माथि ठ्याक्क हाम्रो ठुली आमाको घर छ। नयाँ बाटो मदन भण्डारी राजमार्ग एकदम बवाल छ है गाइजहरू। ओहो, सिन पनि बवाल देखिरहेको छ, ग्रिन ग्रिन टक्क लगाएर यस्तै छ गाइजहरू। ओहो, कमेन्ट गर्नु, 4 मिनट भइसकेछ, 4 मिनट। बिस्तारै पहिला हामी चाहिँ माइत जान्छौँ होला, माइत गएर बाबुलाई छोडेर ट्याक्क माथि पुगेर आउँछौँ है एकछिन हजुरको आमाकोमा। ट्रक ब्रदर, ओहो बवालै छ है। यो चाहिँ हामी अहिले घुघुती खोला आइपुग्यौँ गाइजहरू। पहिला सानो सानोमा चाहिँ माउला जाने बेला अब हिँड्दै आइन्थ्यो, यहाँ चाहिँ गाडी साडी थिएन। अहिले चाहिँ बाटो पिच भएर हिँडिरहेको अवस्था। यो बुलेट बाइकमा यसो छ गाइजहरू। मोटर भ्लगर बन्ने सपना थियो। अब तपाईँहरूको सपोर्टले गर्दाखेरि 1300 सब्सक्राइबर पुगिसकेको छ। अब धेरैजनाले चाहिँ भिडियो हेर्नुहुन्छ मात्रै, अब सब्सक्राइब गर्नुहुन्न, सब्सक्राइब गर्नु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो गाइजहरू। तपाईँहरूको लागि यत्रो दुःख गरेर भिडियो बनाइरहेको अन्त भिडियो भ्यू चाहिँ 10-15 हुँदाखेरि यसो मन दुख्दो रहेछ क्या, लास्टमा चित्त दुख्दो रहेछ। चित्त दुखेर पित्त फुट्यो भने चाहिँ यसो कमेडी गर्नुपर्ने अवस्था। घुमखरेको टक्क बोर्डरमा आइपुग्यौँ हामी, घुमखरे प्रवेश भइहाल्यौँ। अब पूर्वकोटै हो, तर यो चाहिँ यसलाई चाहिँ घुमखरे भन्छन्। ऊ यहाँनिर चाहिँ डाँफे स्कुल भन्छन्, त्यो स्कुल छ नि तपाईँको साइडमा, त्यसलाई चाहिँ डाँफे स्कुल भन्छन्। टक्क हिँड्दै कुदिरहेको अवस्था गाइजहरू। हामी यताबाट ठ्याक्क लगाएर खोटाङ नपुगी बोटचौर जान लागेको अवस्था। हामी चाहिँ सर्टकट आएको है, यता पुलबाट ठ्याक्क पारी गयो भने अब ठ्याक्क कहाँ आउँछ भन्दाखेरि घुमखरे आउँछ, त्यसपछि बोटचौर आयो। हामी चाहिँ मेलकुना प्लस अनि खोटाङ जान सकेनौँ, सर्टकट आयौँ यताबाट ढिलो भएको कारणले गर्दाखेरि। आजभोलि नयाँ बाटो पनि छ नि त, त्यो नयाँ बाटो पनि देखाउँ गाइजहरूलाई भनेर टर्निङ हान्दै बिस्तारै कुदाउनुपर्छ जति भयो भने गाइजहरू। यसलाई चाहिँ घुमखरे पुल भन्छ। टक्क लगाएर हाम्रो लक्ष्मण दाईहरू किन आउनुभएको रहेछ, ग्लोबल दाईहरू आउनुभएको रहेछ। यो चाहिँ हाम्रो घुमखरे पुल गाइजहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नजिकै तिनवटा पुल बनाएको छ पक्कै। अहिले चाहिँ घुमखरे, मेलकुना, बोटे के अरे जरे। यो चाहिँ हाम्रो पर्यो। हिलो होला बाटो यहाँनिर चाहिँ थोरै, थोरै होइन धेरै रहेछ हिलो त। साइडबाट निस्किहाल्नुपर्छ, स्वाट्ट स्वाट्ट निस्किनुपर्छ त्यहाँबाट। यो चाहिँ बाटो अहिले भर्खरै पिच गरे हो गाइजहरू, धेरै भएन, 2-3 महिना जति भयो होला यो पिच गरेको।
यतापट्टि छ झुलुङ्गे पुल, तर यति नजिक यो पुल हुन नेसेसरी त मानेको थिइनँ मैले, तर त्यही पनि पुल बनाइरहेछ। पुल नभएको ठाउँमा बनाउनु पऱ्यो नि होइन। यति नजिकै तिनवटा पुल, that's not common sense man. हिलो छ थोरै। यताउता हेर्नुपर्छ बाटो टक्क लगाएर। यहाँ चाहिँ घुम्ने बाटो घुम्ने भएको भएर, गाडी घुम्ने भएको भएर हिलो सिलो रहेछ थोरै, अफरोड रहेछ। अगाडि चाहिँ ट्राफिक सर पनि भेट्न सक्नुहुन्छ हाम्रो। सो गाइज, अहिले चाहिँ हामी यतापट्टिको यो चाहिँ घुमखरी पुलको माथिबाट हिँडिरहेको छौँ। यो भेरीमा चाहिँ पहिला मामला आउँदाखेरि यसो नुहाउन गइन्थ्यो। स्विमिङ चाहिँ मलाई आउँदैन खासै गाइजहरू, अब स्विमिङ जस्तै गरेर गएर नुहाइँदा गरौँ भनेर हिँडिन्थ्यो। यस्तै छ गाइजहरू, चलिरहेको छ लाइफ, चलाउनु पर्यो, नचले धकाल्नु पर्यो। वाह, यताबाट जाने हो, ठ्याक्कै बोटचौर बजार आइपुग्नु लाग्यौँ गाइज। बोटचौर बजारमा आइपुग्यौँ गाइजहरू हामी चाहिँ अहिले। कहाँ कहाँनिर? जाऊ लिएर आऊ। सुतिहाल्यो ल।
पैसा ल्याउन के
यहाँ कति लगाउने हो? पैसा दिनुपर्छ यसरी बुढीलाई गाइजहरू बिहे गरेपछि। लु।
त्यो ठुलो ल्याउन, ठुलो किन कति गर्ने?
लु 400 दिएको 500 लगेर हिँड्यो यार। कम भयो जस्तो छ पैसा कम, त्यही भएर धेरै लगेर हिँड्यो, 500 लगेर हिँड्यो यार। यो बोटचौर बजार हो, व्यापारी हब भन्छन् यहाँको लागि चाहिँ। बिहान आउँदा जाडो थियो, जगत सगर लगाएर आएको, अहिले त गर्मी छ जस्तो। फाइनल्ली बुढीले केरा सेरा स्याउ स्याउ किनेर ल्याइसक्यो। ल बस अब। लाइक स्टेप यहाँ चाहिँ अब जति स्पिडमा गयो त्यति स्पिडमा पुगिन्छ माथि चाहिँ। यो स्पिड चाहिँ अलिक कुदाउनुपर्छ, धेरै छैन भन्ने लागिरहेको छ। यो स्पिड धेरै भएछ क्या, त्यो भएर उता गयो ह्यान्डलबार नसकेर उकालोमा कुदाउनु परेन होइन। कसो भइरहेछ त, अघि माथि गएको थियो, फेरि तल फर्कियो त। त्यो के हो तरिका, बाटो बिर्स्यो क्या छोटेले, सोधे भए भनिदिइहाल्थ्यौँ। अटो चाहिँ चलेको चलेको छ यहाँ चाहिँ, गाडीले खासै असर पारेको छैन। अब चाहिँ स्नेकवाला आयो है, स्नेकवाला मोड आयो है अब चाहिँ। स्नेक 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 मोड भन्छु म चाहिँ यसलाई। वाह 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 वाह, ठ्याक्कै सर्प जस्तै छ क्या मोड पनि, फनक्क फनक्क होइन, गाह्रो छ नि हजुर। यो गाउँतिर चाहिँ 220 चाहिँ एकदमै हो क्या, सबै ठाउँतिर चलेको भाइरल बाइक 220। पातीकाल्नाको डाँडा पनि कट्नु लागेको गाइजहरू। हामी चाहिँ मोड भएको कारणले गर्दाखेरि स्पिड थोरै कम भनेर। वाह, वाह, वाह। यो ठाउँमा चाहिँ पहिला लप पार्ने मेला हिँड्थ्यो क्या, बुढीलाई भेट्न गर्लफ्रेन्ड। मेरो बुढीलाई यहीँ स्कुलमा पढायो, यहीँ भेट्न आइन्थ्यो स्कुलमा टक्क लगाएर घरबाट। औ लप परेर जोसै छुट्टै हुन्छ नि त गर्लफ्रेन्ड भेट्ने भनेपछि। के कसो गाइजहरू, यो चाहिँ हाम्रो सहारीको स्कुल, मेरो बुढी मेरो छोराजी पढेको स्कुल हो यो चाहिँ होइन। यहाँ ब्याचलर पनि सक्यो हो। यो चाहिँ वडा कार्यालय। अब चाहिँ हामी यहीँदेखि तलतिर जान्छौँ।
यहाँदेखि जाने हो? के लग्ने यहाँबाट? ओहो।
केरा हालिदिनु न एक दर्जन।
भ्याइहाल्यो 500। कति हो?
कति हो माइजू?
के लाउने?
बेटी हिरोनीहरूले त कपाल काटेर होइन?
हाई कट काटेर रहेछन्। अब यो ओह्रालोमा खटट कुद्नुपर्ने अवस्था गाइजहरू। अफरोड पनि त हिँड्नु पऱ्यो, कति पिच मात्रै हिँड्ने होइन, अफरोडको फिल पनि त लगाउनु पऱ्यो गाइजहरू। पानी परेर फेरि ढुङ्गासँग खुचाङ खुचाङ देखिन्छन् क्या। म लगाएर आएर फेरि खासै देखिन्न, अगाडिको त देखिन्छ। माइती घर पुग्न लागेको अवस्था गाइजहरू। यो बाइक भर्सेस ट्र्याक्टर हुन्छ झन् यार। स्पिड त फेरि बहुत कुदाउँछ नि गाउँघरतिर। ट्र्याक्टर खोटो टोटो टोटो लाएर। कुदाउनु पर्ने अवस्था। यो देश मेरो। बाटो त राम्रो छ पहिलाभन्दा, पहिला त खतमै थियो यार। अहिले चाहिँ ठिकठिकै बनाएको छ। यो एक गियरमा हालेर डोडो डोडो गराउनु पर्ने, धेरै ब्रेक पनि नहानौँ, तात्तिएला फेरि। तात्तिएपछि फेरि ब्रेकै लाग्दैन क्या। टुकचुक टुकचुक पिङ खेले जस्तो भयो। मोबाइल पनि हल्लियो होला। यो हल्लियो भने त भिडियो पनि हल्लिन्छ होला फेरि। स्टिल भयो भने यस्तै हुने हो गाइजहरू। लाज लाग्यो। My God, अघि निकाल्नु पर्ने छ मोबाइल। लाज लागेको अवस्था गाइजहरू। ढिलोमा गाड्दैला फेरि प्वाँट लगाएर। यता राखौँ है बाइक, अहिले जाने होला फेरि। हजुर। उतै लग्ने हो र? गइहाल्यो फेरि कुटु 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 लगाएर फेरि क्वाट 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 लगाएर। तोरीबारी। ल छोरा।
फाइनल्ली गाइस, हामी ट्याक्क माइत आइपुग्यौँ। यो चाहिँ माइतको लुक्स हो, देख्न सक्नुहुन्छ। यताउता पानी पर्ला जस्तो रहेछ पुरै। यतापट्टि बसेका छन् मान्छेहरू, छोरालाई देख्न सक्नुहुन्छ। कालो कालो गरेर पानी परिरहेछ अब।
My name is Unique Vijay. यति चाँजो भयो, यति धेरै चाँजो भयो, फट्क्यो।
त्यही त, धेरै मोबाइल हेरेपछि पड्किन्छ। अब मोबाइल नहेर्ने।
My father name is Arjun. My mother name is Hima. अनि my teacher name is Tara Saha. कसको मोबाइल हो त यो?
यो उसैको।
होइन क्या?
थाहै छैन।
मोबाइल कसको?
हजुरआमा, तेरो मोबाइल हो।
My घरका my.
ओ सालो, के छ जना गाउँ?
सालो, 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 सालो।
अघि गरेको के? भुइँमा, भुइँमा।
अहिले खालि तरकारी पल्लाएर पलाउँछ है मैले।
2, 3, 4, 5, 6, 7, 8, 9, 10। 2, 3, 4, 5, 6, 7, 8,
ऐ, नडराउ, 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 अहिले।
10, 11, 12, 13, 8।
फेरि, फेरि, अब फेरि। सुतेर ल, सुतेर। यहाँ हेर्न सार्दै यहाँ। पल्टेर के यस्तो बिम हान न बिम। बसेर, बसेर हान्थ्यो त अघि। गोरेलाई हेर्न, गोरेलाई। उयो एउटा हातले, ओ, को, को, को।
भलक बनाउन न।
अँ।
भलकमा हालिदिनु त कमेन्ट आउँछ लाग्छ।
लभ पऱ्यो अझ लभ।
अघि मैले मलिम ल्याउँछु, त्यही लगाइ।
अर्को पनि। भयो, भयो। अर्को, अर्को खै, अर्को खेल खेल्नु।
त्यो खाना हुन्नहरू मर्छन् गरी मलिम खाएपछि।
ओ, को, को।
अलिअलि मोमो चला, चला, हात चला।
अहिले फेरि भाइलाई हान्नु ल।
ओहो, सासु बन्यो भन्ने गीतमा नाचो त। यो गीत गाइदिन्छु, यिनीहरू नाच्नु कति राम्रो गाइदिन्छु। सासूमाई, ल, अर्को दाइ पनि सासूमाई।
रात परिसकेको छ गाइजहरू, अब यहाँ के खाने भनेर खानामा डिस्कस हुँदैछ। मासु पाक्दैछ गाइजहरू।